हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा र मेरो युट्युब च्यानलमा सबैजनालाई फेरि पनि स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ म फाइनली मेरो वायरलेस माइक्रोफोन आइपुगेको छ र यसलाई चाहिँ खोलेर तपाईहरुसँग प्रयोग गरेर देखाउने छु। यसको मूल्य, यसमा चाहिँ यसको प्रयोग कसरी गर्ने त्यो बारेमा पनि तपाईहरुलाई म प्रयोग गरेर देखाउने छु साथीहरू। अनि अर्को चाहिँ मलाई अर्को वायरलेस माइक्रोफोन सँगसँगै यो पनि ल्याएको छु। यो चाहिँ मोबाइल स्ट्यान्ड हो साथीहरू। अब कसैलाई भिडियो बनाइदेऊ न, कसैलाई फोटो खिचिदेऊ न, कसै कति भन्ने होइन साथीहरू। त्यही भएर मैले चाहिँ यो चाहिँ यसरी लामो पनि हुन्छ, यसरी अडाएर यसरी फोटो र भिडियो पनि खिच्न मिल्छ। त्यही भएर यो दुवै सामानहरू मैले अनलाइन मगाएको थिएँ, फाइनली आइपुगेको छ र आज यसको प्रयोग गरेर म तपाईहरुलाई आजको भिडियोमा देखाउने। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। साथीहरू, यो चाहिँ वायरलेस माइक्रोफोन K35 हो। यहाँ बाहिर चित्र देख्न सक्नुहुन्छ। अब यसभित्र के के छ त्यो चाहिँ तपाईहरुलाई म खोलेर देखाउँछु है त। सबैभन्दा सुरुमा छ, यसमा चाहिँ दुईवटा माइक्रोफोन छ, यहाँ देख्न सक्नुहुन्छ। यो दुईवटा माइक्रोफोन, यसको यहाँ स्विच पनि छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्विच छ है, यो स्विच हो। अनि त्यसै गरी अर्को रहेको छ, यो चाहिँ रिसिभर है, यो रिसिभर हो, यो पनि यहाँ स्विच छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर, यो चाहिँ दुईवटा चार्जर, तार जे भने पनि भयो, यसको चार्जर रहेको छ है। अब यसको चाहिँ प्रयोग कसरी गर्ने भनेर म तपाईहरुलाई एकचोटि स्क्रिन सेयर गरेर देखाउँछु साथीहरू है त। यसको चाहिँ सबभन्दा सुरुमा हामीले यसरी स्विचलाई अन गरिसकेपछि यहाँ यस्तो खालको बत्ती बल्छ, यसले सर्चिङ गरिरहेको छ साथीहरू है। यसको चाहिँ यस्तो खालको बत्ती बल्छ। त्यसै गरी अर्को अनि त्यसपछि यतापट्टि अनि यतापट्टि फेरि माइक्रोफोन लिइसकेपछि माइक्रोफोनलाई पनि यसरी हामीले स्विच अन गर्ने र यसले पनि खोजिरहेको छ, सर्चिङ गरिरहेको छ है। यसरी बत्ती बलिरहेको छ। अब यसले काम गर्न खोजिरहेको छ साथीहरू। अब यसलाई हामी प्रयोग गरौँ है त। साथीहरू, अब म चाहिँ तपाईहरुलाई यो मोबाइलमा प्रयोग गरेर देखाउँछु है त, कनेक्टेड भयो वा भएन भनेर। यसलाई सबभन्दा सुरुमा हामीले यसरी यहाँ कनेक्टेड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, हरियो बत्ती बलेको छ यता यहाँनिर। अब हामीले सबैभन्दा सुरुमा के गर्ने त भन्दा यहाँनिर ओपन क्यामेरा देख्न सक्नुहुन्छ। ओपन क्यामेरालाई हामीले खोल्ने। ओपन क्यामेरा खोलिसकेपछि यस्तो खालको आउँछ है, यस्तो खालको आएको छ। र यसमा हामीले के गर्ने त भन्दा सुरुमा भयो कि भएन भनेर हामीले यसरी चेक गर्ने है। यसरी हामीले भोल्युमलाई चेक गर्ने, हेलो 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 भनेर यसरी बोल्ने। अब त्यसपछि हामीले सुन्ने है। अब सुनौँ है त, आयो कि आएन, यसको आवाजलाई हामीले सुनौँ। साथीहरू, भोइस आएन है, यो अझै कनेक्टेड भएको छैन, त्यसैले हामी चाहिँ यसमा नझुक्किने। यो यहाँनिर हरियो बत्ती बल्दैमा यो कनेक्टेड भयो भनेर हामी नझुक्किने। अब यसको लागि हामीले के गर्ने त भन्दा यसरी हाम्रो आवाज आएन भने अब हाम्रो माइक्रोफोन अझै कनेक्टेड भएको छैन भनेर बुझ्ने। अब यसपछि हामीले यसको लागि त्यसपछि अब हामीले के गर्ने त भन्दा सबैभन्दा पहिले हामी यसरी यहाँ ब्लुटुथ अन गर्ने। ब्लुटुथ अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु, यहाँ डिभाइस नेम भनेको छ। यो डिभाइस नेममा मेरो रेडमी 9 लेखेको छ। यहाँनिर क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि यसलाई यसरी रिमुभ गरेर हामीले यहाँनिर लेख्ने, के लेख्ने त भन्दा यहाँनिर डिभाइसको नाम दिएको छ K35 भनेर हामीले चाहिँ त्यसको नाम लेख्छौँ यहाँनिर है त। अब हामीले यहाँनिर आफ्नो डिभाइसको नाममा यसरी K35 लेख्छौँ है। अब यति गरिसकेपछि यहाँ K35 भइहाल्यो है। अब चाहिँ हामी यहाँ फेरि ट्राई गर्छौँ है एकचोटि।
यसरी हामी फेरि भिडियो खिच्छौँ र आवाजलाई सुन्छौँ है। हेलो, नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ यो नयाँ भिडियोमा। साथीहरू, म चाहिँ आज मेरो माइक्रोफोनको चेक गर्दैछु, यसको प्रयोग गर्दैछु, यो कस्तो भइरहेको छ तपाईहरुलाई पनि जानकारी गराउँदैछु। साथीहरू, कृपया भिडियो मन परिरहेको छ भने एक लाइक दिनु होला है त। Thank you. अब हामी एकचोटि यहाँनिर आवाज सुन्छौँ है त, आयो कि आएन हामी आवाज सुन्छौँ। यता गएर आवाज सुन्छौँ है हामी। अनि यतापट्टि गएर आवाज आयो कि आएन, अब म तपाईहरुलाई सुनाउँदैछु। साथीहरू, अझै पनि आवाज आएन है। तपाईहरुले बोलेको पक्कै पनि सुन्नु भएन होला हैन। अब त्यसो भए के गर्ने त भन्दा यसको पनि अर्को विकल्प छ है साथीहरू, नआत्तिनु होला है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म मजाले आफूले अनुभव गरेको ज्ञान तपाईहरुलाई सेयर गर्दैछु साथीहरू। अझै पनि हामीले पहिला ओपन क्यामेरा पनि डाउनलोड गर्यौं, यतापट्टि ब्लुटुथमा गएर आफ्नो भित्र डिभाइसको नाम समेत परिवर्तन गरेर पनि रेकर्ड गर्दाखेरि पनि अझै आवाज आएन। त्यसो भए अब के गर्ने त भन्दा हाम्रो एउटा अब लास्ट उपाय छ साथीहरू। त्यो के हो भने यसरी यहाँ जाने, ओपन क्यामेरामा जाने, अनि त्यसपछि यहाँ सेटिङमा जाने, सेटिङमा अनि यसरी सार्दै सार्दै गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भिडियो सेटिङ भन्ने छ। भिडियो सेटिङमा गएर हामीले यहाँनिर देख्न सक्नुहुन्छ अडियो सोर्समा गएर यहाँ अहिले देख्न सक्नुहुन्छ यता माथिपट्टि टिक लागेको छ, यसलाई हामीले तलपट्टि टिक लगाइदिने है साथीहरू। अब फेरि ट्राई गरौँ है त, आवाज आयो कि आएन। अब त आउनु पर्ने हो है, अब चाहिँ आउनु पर्ने हो जस्तो चाहिँ लाग्छ है साथीहरू। अब फेरि ट्राई गरौँ है त। हेलो, नमस्ते साथीहरू। हेलो हेलो, नमस्ते, माइक चेक। साथीहरू, अब आवाज आयो कि आएन? अब एकचोटि फेरि ट्राई गरौँ है त। अब यसलाई हामीले फेरि यतापट्टि गएर यतापट्टि, अब त आवाज आउनु पर्ने हो साथीहरू। अझै पनि आवाज आएन। आवाज किन आएन त भन्दा हाम्रो यहाँनिर रिसिभर अझै छ, त्यसैले रिसिभरलाई हामीले यहाँबाट निकालिदिने है साथीहरू।
हेलो।
ल सुन्नुहोस् अब।
चोरले लगेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो माया।
साथीहरू, भिडियो तपाईलाई कस्तो लागिरहेको छ? अब चाहिँ म ओपन क्यामेराबाट भिडियो बनाउँदैछु। मैले यहाँ माइक्रोफोन लिएको छु र यतापट्टि रिसिभर पनि लगाएको छु। अघि मैले माइक्रोफोन बिना रेकर्ड गराएको आवाज र अहिले माइक्रोफोन लगाइसकेपछिको आवाजमा पक्कै पनि तपाईहरुले भिन्नता पाउनु भएको छ होला भन्ने आशा लिएको छु। पक्कै पनि भिन्नता त हुन्छ नै, आकाश पातालकै भिन्नता हुन्छ। एकदमै मेरो झन् आवाज कस्तो एकदम धोद्रो धोद्रो टाइपको छ के, एकदम त्यसको लागि चाहिँ माइक्रोफोन एकदमै सजिलो, एकदमै सहयोग गरेको छ। साथीहरूलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला भन्ने आशा लिएको छु। साथीहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।